म रामहरि कणेल, चितवन उद्योग सङ्घ इच्छाकामना समितिको अहिले अध्यक्ष। अब हाम्रो चाहिँ यो 2082 पुसको 11 गतेदेखि 15 गतेसम्म दोस्रो इच्छाकामना सुन्तला महोत्सव तथा फुड फेस्टिभलको चाहिँ आयोजना हुन लागिरहेको छ। यसले चाहिँ हामीले अहिले मन्द रहेको बजार, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ हाम्रो सुन्तलाको बजारीकरण गर्नको लागि चाहिँ हामीले त्यो प्रमुख उद्देश्य राखेर चाहिँ हामी त्यो महोत्सवको आयोजना गर्न लागेका छौँ मुग्लिन बजारमा।
यो पहिलो महोत्सव कहिले गर्नुभएको थियो यहाँहरूले?
यो इच्छाकामना गाउँपालिकाले चाहिँ पहिलो महोत्सव 2080 सालमा चाहिँ यो माथि डाँडामा हाम्रो इच्छाकामनाको चाहिँ 3 नम्बरको चाहिँ माथि जो सुन्तला बगैँचा थियो त्यो बगैँचामै राखिएको थियो त्यो 80तिर।
अहिले रामहरि सर, यो सुन्तला जति आयातित हुन्छ नि अन्य जिल्लाबाट अथवा मित्र राष्ट्र भारतबाट, यी आउने सुन्तलाहरू हजुरहरूले प्रदर्शनीमा राख्नुहुन्छ कि अथवा बिल्कुलै माथिका इच्छाकामनाका मात्रै सुन्तलाहरू महोत्सवमा राख्नुहुन्छ?
हजुर हजुर। हाम्रो चाहिँ अब यो सुन्तला त सायद त्यति बाहिरबाट आएको छैन होला, हाम्रै नेपालकै सुन्तला हो। त्यसमा पनि हामीले जुन हाम्रो 7 दिनको जुन हाम्रो प्रदर्शनी छ त्यसमा र हाम्रो जुन 20-25वटा सुन्तला स्टल छ त्यसमा चाहिँ नितान्त हामीले सकेसम्म इच्छाकामनाकै सुन्तला राख्छौँ। यदि त्यो भएन भने पनि हाम्रो छिमेकी गाउँपालिका जस्तै गण्डकी गाउँपालिका, यतापट्टि आबुखैरेनी गाउँपालिका, उतापट्टि बेनगा टोराङ गाउँपालिकाको सुन्तला राख्छौँ। हाम्रो स्टलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यो जुन सुन्तलाको स्टल छ त्यसमा चाहिँ उहाँले यसरी चाहिँ एउटा आफ्नो सुन्तलाको ठेगानासहित सुन्तलाको चाहिँ आफ्नो एउटा जहाँको सुन्तला हो त्यसको चाहिँ लोगोसहित उहाँले राख्नुपर्ने हुन्छ।
अहिले कृषकहरू कति समेट्नुहुन्छ यहाँहरूले? कति घरधुरी कृषक समेट्छ होला?
अब यस्तो छ, सुन्तलामा चाहिँ अहिले कुरा कस्तो छ भने कृषकले चाहिँ अब अहिले एउटा दुईवटा बगैँचा 1-1.5 लाखको कृषकले सुन्तला लिएर बजारमा बेच्न सक्दैन। एउटा व्यापारी मार्फत उसले बजारमा ल्याउँछ होइन। व्यापारीले चाहिँ वर्षै पछि निरन्तर रूपमा चाहिँ व्यापारी मार्फत बजारबाट ल्याएर उसले जोखेर अब किलोको सिस्टमले लाने गरेको छ। अब कृषकले डाइरेक्ट ल्याएर हामीले त्यो पनि प्रयास गरिरहेको छ, तपाईँहरू सिधै ल्याएर हाम्रो स्टलबाट पनि बेच्नुहोस् भनेर चाहिँ हामीले प्रयास गरेका छौँ। तर कस्तो हुँदो रहेछ भने अब यो निरन्तरमा चाहिँ व्यापारीलाई दिइरहेको कारणले बिचमा चाहिँ एकजनाले मात्रै फेरि उनीहरूको डोकोदेखि क्रेटदेखि होइन त्यो ढुवानीदेखि त्यो समस्या हुने भएर चाहिँ व्यापारी मार्फतै बढी सुन्तला चाहिँ आएको देखिन्छ।
सुन्तलाको पकेट क्षेत्र बनाउन सकिन्छ त्यसो भए इच्छाकामनालाई?
अब यस्तो छ, सुन्तला अहिले योभन्दा 10 वर्ष अगाडि त एकदमै राम्रो थियो होइन। हाम्रो तामिनमा अहिले सुन्तला बगैँचाहरू मऱ्यो। अब अहिले हाम्रो इच्छाकामनाको भेगमा मात्रै सुन्तला छ। अब पकेट क्षेत्र बनाउने त लक्ष्य हो, तर माटो र परिस्थितिले चाहिँ साथ दिइरहेको छैन क्या। भएको सुन्तला पनि मर्ने क्रममा छ। अब नभएको नि उत्पादनलाई नयाँ बिरुवाहरू पनि सार्दा पनि त्यसले त्यति छिटो चाहिँ दिएको छैन। अब यो चाहिँ अब के हो,